ल अब 4 नम्बरतिर, प्रश्न नम्बर 4। 4मा के रहेको छ हेरौँ त। यदि यु बराबर यु समूह, सर्वव्यापक समूह यसलाई भनिन्छ, यु बराबर A B C D E F G H I J दिएको छ र पी भनेको समूह दिएको छ A B C D E I र क्यू दिएको छ ए ई आई र आर दिएको छ बी सी डी जे, त्यसै गरी एस दिएको छ I E A र टी दिएको छ ए बी सी एफ छ भन्ने तलका समूहलाई छुट्टा छुट्टै भेन चित्रमा प्रस्तुत गरी देखाउनुहोस्। साथै अलग्गिएका समूह वा खप्टिएका समूह के हुन् छुट्याउनुहोस्। के भन्दैछ हामीलाई? यु दिएको छ, त्यसै गरी P Q R S T दिएको छ र भन्दैछ तल जुन क ख ग घ मा दिएको छ पी र क्यू, यसलाई सबैलाई छुट्टा छुट्टै भेन डायग्राम बनाउने, भेन चित्र बनाउने छुट्टा छुट्टै, र त्यो भेन चित्र बनाइसकेपछि यो खप्टिएका हुन् या अलग्गिएका हुन् त्यो छुट्याउन भन्दैछ। कति सजिलो। ल सुरुमा सुरु गरौँ। यो इक्वल टु के दिएको छ त? जे जे दिएको छ सब लिस्ट बनाऊ, सूचीकरण, सूची बनाऊ। A B C D E F G H I र जे दिएको छ। त्यसै गरी पी हेरौँ त, पी के दिएको छ हामीलाई? A B C D E I, A B C D E र आई दिएको छ। त्यसै गरी क्यू के दिएको छ भने ए ई र आई दिएको छ। त्यसै गरी आर के दिएको छ? बी सी डी र जे दिएको छ। त्यसै गरी S equal to I E A छ भने टी बराबर ए बी सी र एफ छ। यति दिएको छ। अब क नम्बरमा लागौँ त साथीहरू। क नम्बरमा पी र क्यू, पी र क्यू को भेनचित्र बनाउने, पी र क्यू, अरूको होइन, पी र क्यू मात्र, पी र क्यूलाई मात्र हेर्ने हो, अरू केही पनि नहेर्ने। यहाँमा हेरौँ, सुरुमा यसको लागि के गर्ने, यु को लागि A B C D E F G H र आई र जे लेख्ने, यु को प्रत्येकको लागि लेख्ने, यु को लागि। र अब पी र क्यू को लेखौँ। यहाँमा यु को यसको पनि लेख्ने, यु को यसको लागि पनि यु को, ग को लागि पनि यु लेख्ने, घ को लागि पनि यु लेख्ने। किन? यु भनेको हाम्रो सर्वव्यापक समूह हो, सबैको समूह हो। र पी र क्यू को सदस्य पनि लेखौँ, कन्फ्युज नहोस् त्यसैले हामी यहाँ अलग्गै लेखिदिने। पी को सदस्य हेरौँ त के छ, A B C D E र आई। र क्यू को सदस्य के छ? पी र क्यू सोधेको छ नि हामीलाई, पी र क्यू, पी को लेख्यौँ, अब के को लेख्ने? क्यू को, ए ई र आई, यति छ। अब हेरौँ यसको भेन डायग्राम कस्तो बनाऊ, भेन चित्र कस्तो बनाऊ त। भेन चित्रमा प्रस्तुत गर्न भनेको छ। भेन चित्रमा सुरुमा भेन चित्र बनाउने, त्यसपछि अलग्गिएका हुन् कि खप्टिएका हुन् त्यस्तो बनाउने। अब युलाई नहेर्ने, एकछिनलाई युलाई नहेर्ने, खालि पी र क्यूलाई मात्र हेर्ने। पी र क्यूमा हेरौँ त के छ, मिलिराखेको छ कि मिलिराखेको छैन? यदि मिलिराखेको छ भने खप्टिएको बनाउने, एक आपसमा काटिएको वाला। मिलेन भने चाहिँ, यदि मिलिराखेको छ भने एक आपसमा काटिएको बनाउनु पर्यो र मिलेन भने अलग अलग बनाउनु पर्यो। ठिक छ साथीहरू। र यसमा हेरौँ त मिलेको छ कि छैन। ए मिलेको छ, ई मिलेको छ र आई मिलेको छ। यसमा हेरौँ त थोरै परिवर्तन आएको छ। यसमा क्यूका जति पनि सदस्यहरू छन्, क्यूका जति पनि सदस्यहरू छन् त्यो को भित्र रहेछन् त? पी भित्र। क्यूका जति पनि सदस्य छन् त्यो को भित्र रहेछन्? क्यूका जति पनि सदस्य छन् त्यो सबै पी भित्र रहेका छन्, हो कि होइन? यसमा केही पनि बचेन। यो खप्टिएका त हो तर पी को उपसमूह रहेको छ क्यू। किन?
क्यूका जति पनि सदस्य छन् सबै पी भित्र रहेका छन्। क्यूका जति पनि सदस्य छन् सबै पीमा छन्। त्यही भएर अब हामीले यो बनाउने बेला सुरुमा पी बनाउने र पी भित्र के छ त क्यू। किन क्यूका जति पनि सदस्य छन् त्यो पी भित्र छन्। क्यूका जति पनि सदस्य रहेका छन् सबै पी भित्र छन्, पी भित्र छन्। यसको मतलब अब क्यूलाई पनि कसको भित्र बनाउने त? पी भित्र नै बनाउनु पर्यो। ल, पी को सदस्यहरू के के छन् त? ए, ई र आई। अब क्यूका बनाइदिने, ए, ई र आई लेखिदिनु पर्यो। ए, ई र आई लेखिसक्यौँ भने अब पीमा के बच्यो त? बी, सी र डी बच्यो। त्यसै गरी बाहिर यू भन्ने समूह बनाउने। अब यहाँबाट जे जे आइसकेको छ त्यो नभर्ने, यहाँमा जे जे आइसक्यो त्यो नभर्ने। ए आइसकेको छ, अरू के आइसक्यो? ई आइसक्यो, आई आइसक्यो, बी आइसक्यो, सी, डी। अब के के बच्यो त? त्यो बाहिर लेख्ने। एफ बच्यो, जी बच्यो, एच बच्यो र जे बच्यो। यसरी बनाउने। र यो खप्टिएका हो कि अलग्गिएका? खासमा यो उपसमूह हो, खासमा यो पी को उपसमूह क्यू हो, तर हामीलाई यो अलग्गिएको हो कि खप्टिएको सोधिरहेछ। त्यही भएर अब यो यसमा कमन मिल्यो, मिलिराखेको देखिरहेछौँ भने अब हामीले खप्टिएको भन्नु पर्यो। खप्टिएका समूह, खासमा यो उपसमूह हो। खासमा यो कस्तो समूह हो त? उपसमूह हो। अहिले उपसमूहको अप्सन छैन, त्यही भएर हामीले के भन्यो, यो खप्टिएको समूह हो। अब सुरु गरौँ ख नम्बर। ख को लागि हेरौँ त खमा के रहेको छ? क्यू र आर, क्यू र आर, क्यू र आर। सुरुमा युलाई नछुटाउने, युलाई नछुटाउने, यो सबैको लागि हो, सर्वव्यापक हो यो। अब क्यू र आर लेख्नु। क्यू को सदस्य के त? क्यू को सदस्य ए ई आई, ए ई र आई। त्यसै गरी आर, आर को सदस्य के त? आर को B C D J, B C D J. अब हेरौँ यसको लागि कस्तो समूह बनाउँ त? एक आपसमा काटिएको वा अलग अलग भएको कस्तो समूह बनाउने? क्यू र आरलाई हेर्ने, क्यू र आर, अरूलाई नहेर्ने, क्यू र आर मात्र। किन क्यू र आर सोधेको छ हामीलाई? क्यू र आरलाई हेर्ने, क्यू र आर एक पनि मिलेको छ भने काटिएको बनाउने, मिलेको छ भने काटिएको समूह बनाउने, मिलेको छैन भने अलग अलग बनाउने। ठिक छ साथीहरू, यसमा एक पनि मिलेको छैन, त्यही भएर हामीले सुरुमा सर्वव्यापक, सर्वव्यापकभित्र क्यू अलग बनाउने र आर अलग्गै बनाउने। किन एक पनि सदस्य मिलेको छैन, त्यही भएर हामीले अलग अलग बनाउने। अब क्यू का सदस्य के त? ए ई र आई, ए ई र आई भरिदिने र आर को सदस्य के त? B C D J, B C D र जे। अब युमा हेर्ने, युबाट के के बच्यो त? जे जे यहाँ आइसक्यो त्यो नलेख्ने। ए आइसकेको छ, यो ई आइसकेको छ, आई पनि आइसक्यो, बी पनि आइसक्यो, सी पनि आइसक्यो, डी पनि आइसक्यो, जे पनि आइसक्यो भने के बच्यो त? एफ, जी र एच। अब सक्यो। यो कस्तो समूह हुन्? अलग अलग छन्। अलग अलग हुने बित्तिकै यो कस्तो समूह हुन् त? अलग्गिएका समूह। यो अलग्गिएका समूह। सुरु गरौँ ग नम्बर। ग नम्बरमा के रहेको छ? क्यू र एस, क्यू र एस, क्यू र एसलाई हेर्नु छ, तर सबभन्दा सुरुमा युलाई सार्न नभुलिनु होला। A B C D E F G H I र जे भनेर। र अब क्यू र एसलाई सार्ने। क्यू र एस दिएको छ। क्यू के छ त? क्यू ए ई र आई दिएको छ। अर्को एस, एस के छ त? एस सारौँ, आई ई र ए। ठिक छ साथीहरू, आई ई र ए। अब यामा हेरौँ कस्तो बनाउने त। ए छ, ई छ, आई छ।
दुवैमा बराबर छन्, सेम टु सेम छन्, कमन त मिल्यो। अब हामीले यसो बनाउने हो खासमा हाम्रो बुझाइ अनुसार, अथवा मिलेन भने अलग अलग, तर अब सबै मिलिदियो। सबै मिल्ने बित्तिकै हामीले दुईटैलाई एउटै भेनचित्रमा बनाउन सकियो। किन? दुईटैको जति पनि सदस्य छन् एक आपसमा छन्। क्यू र आर दुईटै एउटै समूहमा बनाइदिने, ए ई र आई भनेर। ठिक छ, यही क्यू हो, यही आर हो। ठिक छ, अब ए ई र आई बच्यो भने अब के बच्यो त? B C D F G H J, यो ग को सकियो। त्यसै गरी अब घमा जाउँ। घमा के छ त? आर र टी, आर र टी। सुरुमा युलाई सारौँ, युलाई सार्न नभुलिदिनु होला। A B C D E F G H I र जे। त्यसै गरी आर, आर को सदस्य के त? आर को सदस्य रहेको छ बी सी डी र जे। त्यसै गरी टी, टी को सदस्य के त? ए बी सी र एफ। अब हेरौँ त यो कस्तो समूह त? के मिल्दैछ? बी मिल्दैछ, अर्को के मिल्दैछ? सी मिल्दैछ, अनि बाँकी केही बच्यो भनेपछि यो कस्तो समूह हुन् त? अलग दिएका समूह होइनन् कि कुन समूह हुन् हाम्रा? खप्टिएका समूह हुन्, आर र टी। किन? दुईवटा सदस्य मिलेको छ, मिल्ने बित्तिकै त्यो के भयो त हाम्रो? खप्टिएको समूह। यस्तो बनाउने एक आपसमा काटिएको समूह भनेपछि अब यो कस्तो समूह त? सुरुमा अब जहिले पनि बीचको भाग भर्ने। भेनचित्र यसो भर्ने बेला सबभन्दा ध्यान दिनुपर्ने कुरा, सुरुमा जुन कमन छ, मिलेको छ, त्यसलाई सुरुमा भर्ने, बीचमा बी र सी। अब बाँकी आरमा बचेको के छ? टी र जे। त्यसै गरी टी, टीमा बचेको के छ त? ए र एफ। ठिक छ, ल अब एबाट युबाट के के बच्यो त? ए लेखिसक्यौँ, बी लेखिसक्यौँ, सी लेखिसक्यौँ, डी लेखिसक्यौँ, ई बाँकी छ, एफ लेखिसक्यौँ, जी बाँकी छ, एच आई र जे लेखिसकेका छ। भनेपछि यो कस्तो समूह त? खप्टिएका हुन्, खप्टिएका लेखिदिने। ठिक छ साथीहरू। अब 5 नम्बर, प्रश्न नम्बर 5। यदि प्रश्न पढौँ, यदि A equal to 0 1 2 3 4 5 छ, ए भनेको हामीलाई दिएको छ, ए भनेको के दिएको छ? 0 1 2 3 4 र 5 दिएको छ। भए तलका समूहलाई सूचीकरण विधिमा लेख्नुहोस् भने अब तलको जुन दिएको छ यसको आधारमा सूचीकरण बनाउने र क नम्बरमा के भन्दैछ? क को उत्तरतिर जाउँ त, क को प्रश्न सोधौँ त। सुरुमा ए दिएको छ हाम्रो 0 1 2 3 4 5। अब यहाँ हेरौँ त के भन्दैछ, ए का प्रत्येक सदस्यहरूमा, एमा जुन सदस्यहरू छन् त्यसमा प्रत्येक सदस्यमा, हरेक सदस्यमा एक जोड्ने अरे। एक जोड्दा एक जोड्यो भने के बन्ने त? 0मा एक जोड्यो भने 1, 1मा एक जोड्यो भने 2, 2मा एक जोड्यो भने 3, 3मा एक जोड्यो भने 4, 4मा एक जोड्यो भने 5, 5मा एक जोड्यो भने 6 बन्ने समूह बी हुन अरे। यहाँ भन्दैछ, राम्रोसँग बुझौँ, यु भनेको 0 1 2 3 4 5 छन्, ए भनेका के छन्? 0 1 2 3 4 5 ए भन्ने समूह। र हामीलाई भन्दैछ कि समूह बी बनाऊ, समूह बी बनाऊ अरे। कसरी बनाऊ त? समूह ए मा चाहिँ प्रत्येक सदस्यमा एक जोडेर, समूह ए मा चाहिँ प्रत्येक सदस्य जति पनि सदस्य छन् सबमा एक जोड्दै जाने। एक जोडौँ त, 0मा एक जोड्यो भने कति त? 1, 1मा एक जोड्यो कति? 2, 2मा एक जोड्यो 3, 3मा एक जोड्यो 4, 4मा एक जोड्यो 5, 5मा एक जोड्यो 6, बस सक्यो। त्यसै गरी ख नम्बरमा जाउँ। खमा हेरौँ त के भन्छ, ए का प्रत्येक सदस्यहरूलाई दुईले, एमा भएका प्रत्येक सदस्यलाई जति पनि सदस्य छन् सबैलाई दुईले के गर्ने त? गुणन गर्दा। अब यसलाई प्रत्येकलाई गुणन गर्ने, 0लाई 2ले गुणन गर्दा 0, 1लाई 2ले गुणन गर्दा 2 एकम 2, 2लाई 2ले गुणन गर्दा 2 दुनी 4, 3लाई 2ले गुणन गर्दा 2 तिया 6, 4लाई 2ले गुणन गर्दा 4 दुनी 8, 5लाई 2ले गुणन गर्दा 5 दुनी 10। यही लेख्नु छ। त्यो सदस्यलाई भनिन्छ सी। अरे के भन्दैछ? ए का हरेक सदस्यलाई चाहिँ 2ले गुणन गर्ने। ए का हरेक सदस्यलाई केले गुणन गर्ने अरे? 2ले गुणन गर्ने। 0लाई 2ले गुणन गरौँ त के हुन्छ? 0, 2 0 0, 2 एकम 2, 2ले यसलाई गुणन गरौँ 2 दुनी 4, 2ले यसलाई गुणन गरौँ 2 तिया 6, 2ले यसलाई गुणन गरौँ 2 चौको 8, 2ले यसलाई गुणन गरौँ 2 पञ्चे 10। यो जुन बनेको समूह छ यो समूहलाई के भन्ने अरे? सी भन्ने। त्यसै गरी ग नम्बरमा जाउँ। गमा के भन्दैछ त? एमा भएका बिजोड सङ्ख्याको समूह डी हुन अरे। एमा जति पनि बिजोड सङ्ख्या छन्, एमा के के बिजोड सङ्ख्या छन् त? 1, 3 र 5। के के बिजोड सङ्ख्या छन् हाम्रा? 1, 3 र 5। 1, 3 र 5। बिजोड सङ्ख्या भने थाहा छ होला नि। बिजोड सङ्ख्या भनेका 1, 3 र 5, यो भनेका के हुन् अरे? डी भन्ने समूह हुन्। बस सकियो साथीहरू 5 नम्बर पनि। ल सुरु गरौँ प्रश्न नम्बर 6। यदि m equal to x such that x एउटा 40 सम्मका 5 को अपवर्त्यहरू भए तलका समूहहरूलाई सूचीकरण विधिमा लेख्नुहोस् भन्दैछ। के भन्दैछ? यसले 40 सम्मका अपवर्त्य सङ्ख्याहरू लेख्ने अरे 5 को, मतलब कि 40 सम्मका यस्तो सङ्ख्या भन्नुहोस्, 40 सम्मको यस्तो सङ्ख्या भन्नुहोस् जसलाई चाहिँ हामीले 5ले भागा गर्न सक्छौँ। 40 सम्मको यस्तो सङ्ख्या भन्ने जसलाई हामीले 5ले भागा गर्न सक्छौँ। जस्तै 20, 20लाई 5ले भागा गर्न सक्छौँ नि, 5 चौको 20। 25 5ले भागा गर्न सक्छौँ नि। त्यसरी नै हामीलाई भन्दैछ कि 40 सम्मको लेख्ने अरे अपवर्त्य सङ्ख्याहरू, त्यो पनि 5 को। भनेपछि के के होला नि त? 6 को हेरौँ त, m बराबर एउटा त 5 नै होला, एउटा 5 नै होला। किन? 5लाई भागा गर्न सक्छौँ 5ले, 5 एकम गरेर। अर्को के होला? 10, 10लाई पनि 5ले भागा गर्न सक्छौँ होला, 5 दुनी 10। अर्को के हुन्छ होला? 15। अर्को के त्यसरी नै 20, 20लाई पनि 5ले भागा गर्न सक्छौँ। 40 सम्मको यस्तो सङ्ख्या लेख्ने अरे जुन चाहिँ 5ले भागा जान सक्छ त। 25, 25लाई गर्न सक्छौँ, 30लाई, अर्को 35, अर्को 40। यिनीहरूलाई हामीले 5ले भागा गर्न सक्छौँ। योभन्दा बाहेकहरू सकिँदैन 40 सम्मका। अब क नम्बरले के भन्छ त? क नम्बरले भन्दैछ कि एमका प्रत्येक सदस्यहरूमा 3 जोड्दा बन्ने समूह एन हुन् अरे। यहाँमा प्रत्येक सदस्यमा 3 जोड्ने अरे, प्रत्येक सदस्यमा, हरेक सदस्यमा। 5मा 3 जोड्ने कति हुन्छ? 8। 10मा 3 जोडौँ त 13, 15मा 3 जोडौँ 18। त्यसरी नै प्रत्येकमा 3 जोड्दा बन्ने सङ्ख्या जति पनि समूह हुन् त्यसलाई एन भनिन्छ अरे। 5मा 3 जोड्न भन्छ। एमका प्रत्येक सदस्यलाई 3ले जोड्ने अरे। एमका जति पनि सदस्यहरू छन् सबमा 3 3 जोड्दै जाने। 5मा 3 जोड्दा 8, 10मा 3 जोड्दा 13, 15मा 3 जोड्दा 18, 20मा 3 जोडौँ त 23, 25मा 3 जोडौँ 28, 30मा 3 जोडौँ 33, 35मा 3 जोडौँ 38, 40मा 3 जोडौँ 43। यो जुन समूह बनेको छ यसैलाई के भन्ने अरे? एन भन्ने भन्छ। ख नम्बरमा त्यसरी नै जाउँ। ख नम्बरमा के भन्दैछ? एमका प्रत्येक सदस्यहरूलाई 2ले गुणन गर्ने अरे। यहाँमा भएका एमका जति पनि सदस्यहरूलाई छन् त्यसलाई 2ले गुणन गर्ने अरे, 2ले, सबलाई 2ले गुणन गर्ने। 2ले गुणन गरौँ त के हुन्छ त? 5लाई 2ले गुणन गर्दा 5 दुनी 10, 10लाई 2ले गुणन गरौँ कति हुन्छ? 10 दुनी 20, 15लाई 2ले गुणन गरौँ 15 दुनी 20, 20लाई गुणन गरौँ दुईले 40, 25लाई दुईले 25 दुना 50, 30लाई दुई।